प्रान्तीय सदस्य बानी रमिचज्यू, त्यसै गरी हाम्रा जिल्ला सभाका अध्यक्ष सागर दर्जीज्यू र कन्काई नगरसभाका सम्पूर्ण नगर सदस्य लगायत सम्पूर्ण साथी मित्रहरूमा म जिल्ला सदस्यको तर्फबाट र सङ्गठनको तर्फबाट एक पृष्ठमा स्वीकार्नुहोला। जय मङ्गोल।
जय मङ्गोल।
आज हाम्रो कन्काई नगरसभाले जुन किसिमको कार्यक्रम आयोजना गर्नुभएको थियो, तर यो कार्यक्रममा अन्तर्विषयमा गएर हामीले उत्थान गर्नुपर्ने कुराहरू प्रशिक्षणको विषयमा हाम्रा अग्रज जिल्ला अध्यक्षज्यूहरू, प्रान्तीय सदस्यज्यूहरू आउनुभएको छ। तर कारणवश आज हाम्रो कन्काई नगरसभा वार्ड नम्बर 1 को सङ्गठन विस्तारको विषयलाई अलिकति पूर्ण नभएको विषयमा कुनै सङ्कुचित कुरा, अप्ठ्यारो मान्ने कुरा मान्नु हुँदैन भन्ने मान्यता राख्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसन यस्तो एउटा सङ्गठन हो। हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको यो सङ्गठनले हामीलाई आज यहाँसम्म ल्याउने अवस्था प्लेटफर्ममा हामी उत्रेका छौँ। र यसो भन्दै गर्दाखेरि तपाईँ हामीमा एउटा निराशको कुरा आउँछ होला, तर म सर्वप्रथम हाम्रो यस आजको सभामा नयाँ महेन्द्र बलमपाके मगरज्यू र हेमराज लिम्बूज्यू 1 नम्बर वार्डबाट हुनुहुँदो रहेछ, उहाँ आउनुभएको छ अहिले। किनभने यो दुईजना अतिथिको हाम्रो आजको लागि महत्त्वपूर्ण व्यक्तित्वमा उहाँलाई म चयन गर्छु। किनभने यो दुईजना आउनु नभएको भए हाम्रो कार्यक्रम अलिकति खल्लो हुने थियो। यतिमै हामीले, किनभने हामीले सुरु कहाँबाट गऱ्यौँ, अन्त्य कहाँ हुन्छ भन्ने कुरा यो धेरै लामो बाटो छ। यस विषयमा एउटा के हुन्छ भने एउटा चराले एउटा गुणमा बनाएको बच्चा उसको अब भाले पोती दुईजना भएर गुण लगाएर बच्चा हुर्किन्छ। बच्चा हुर्केर गएपछि अब बच्चा हुर्किँदै गर्छ, जबसम्म त्यो बच्चाले आहाराहरू उसको आमाले उपलब्ध गराउँछ र जब मेरो अब छोराछोरीले यसले गरी खान्छ भन्ने सोचेर नै विस्थापित भइसकेको हुन्छ। त्यस्तै हाम्रो महामानवले पनि हामीलाई यस्तै सन्देश दिएर गइसक्नु भएको छ। हामीले यो भन्नुको तात्पर्य मैले के हो भनेको भने निराश हुनु हुँदैन, सुरु एकजनाबाट हुन्छ। बृहत सभाहरूलाई हामीले कसरी कन्ट्रोल गर्ने भन्ने कुरा त्यो अवस्थामा पुग्ने हाम्रो एकजनाबाट नै सुरु हुने हो। त्यस कारणले गर्दा त्यो चरा जब उसको आमाले छोड्यो, मेरो छोराछोरीले अब यो बच्चाहरूले चाहिँ गरी खान्छ भन्ने छोडेर गए, जहिले तहिले आमा बाउ साथमा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो बच्चा चराको बच्चा चाहिँ उडेर चाचरा चिची गर्दै खोजेर खान्छ हो नि। यो त सत्य कुरो त यही नै हो। त्यस कारणले गर्दा हामी त मानव हौँ, हामी मङ्गोल मूलवासी भूमिपुत्रको छोराछोरी हौँ। हामीले कसरी अगाडि बढ्ने, म एक्लै भएँ कि अर्कोले मलाई गाली गर्छ कि मलाई मार्छ कि भन्ने कुरा तरासमा पनि हुनसक्छ। तर योभन्दा हामी पर पुगिसकेका छौँ। चराको बच्चाले त्यो खोर्सेर खान्छ भने हामी त किन कोसँग डराउने र? त्यस कारणले गर्दाखेरि नव साथीहरू मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू के रहेछ, यसले के गर्छ अन्त्यमा भन्ने कुराहरू बुझ्ने इच्छुक हुने त दुईजना आइसक्नु भएको छ। मलाई धेरै खुसी लागेको छ, किनभने पहिले हामीले एकजनाबाटै सुरु गरेका थियौँ र अहिले तमाम यस्तो भइरहेको छौँ। तर कारणवश परिस्थिति एक त 1 नम्बर वार्डमा मरिमरोको अलिकति कुरा सुनियो र कतिपय छरछिमेक गाउँघरमा यो पहिलेको परम्परागत र अलिकति हामीले सहयोग गर्नुपर्ने मानवताको एउटा एउटा काम पनि हो। त्यस कारणले आज हाम्रो मन्कई नगरसभा वार्ड नम्बर 1 को सङ्गठन विस्तार हुन सकेन, तर पनि केही छैन। खेर यसको लागि म हाम्रो यो मङ्गोल गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ अभियानका हाम्रो नगर अध्यक्षज्यूलाई र यो जुन यो टिममा जसै पनि अहोरात्र खटेर घाम नभनिकन आफ्नो कामलाई त्यागेर उहाँहरूले कोसिस गर्नुभएको छ। यो कुरालाई हामी जिल्लाको तर्फबाट हामीले निहालिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कति पनि नडराइकन नअत्तालिकन यो काम हामीले गर्दै गर्नुपर्ने हुन्छ। किनभने 4 नम्बरबाट हाम्रो महेन्द्र सोनामीजी आउनुभएको छ, उहाँलाई मैले धेरै सम्झेको थिएँ। तपाईँलाई फेरि पनि म welcome भन्न चाहन्छु। तपाईँहरूले एउटा हाम्रो हेमराजजी पनि आउनुभएको छ, उहाँले पनि अब हाम्रो अग्रजहरू, हाम्रो जिल्ला अध्यक्ष पूर्व बानी रमेशज्यू र अहिले वर्तमान अध्यक्ष सागर दर्जीज्यू हुनुहुन्छ, उहाँबाट केही कुराहरू तपाईँले सुन्नु पाउने हुनेछ। र अर्को कुरा हामीले जुन यो मङ्गोलको विषयमा हामीले प्रशिक्षण लिनुपर्ने, मङ्गोल मूलवासी मङ्गोलको अधिकारको लागि हामीले के के विषयमा हामीले उहाँबाट ज्ञान लिनुपर्ने कुराहरू र कसरी यो सङ्गठनलाई सञ्चालन गर्ने भन्ने कुरा अब नवनियुक्त साथीहरूलाई थाहा नहुन सक्छ। र हामीले कस्तो चिज खानुहुने, कस्तो चिज बोल्नु नहुने आफ्नो एउटा क्राइटेरिया हुनसक्छ। यसमा सङ्गठनमा लाएर सङ्गठन विपरीत कुरा गर्ने, नबुझिकन कमेन्ट गर्ने, यो चाहिँ प्लिज नगरिदिनु होला भन्न चाहन्छु। किनभने यो हाम्रो ग्रास लेभलको प्लेटफर्म हो। भोलि तपाईँहरू पनि अलिकति सभामा इन्भल्भ भएर यस्तै प्रशिक्षण कुराहरूलाई चाहिँ मनन लिएर चाहिँ तपाईँहरूले यो कुरा बुझ्नुहुनेछ, अरूलाई प्रस्ट्याउन सक्ने क्षमता तपाईँले लिन सक्ने अवसर पनि पाउनुहुनेछ। र शोभा बहिनीले जुन अघि एउटा क्वेसन गर्नुभएको थियो, यो विषयमा हाम्रो जिल्ला अध्यक्षज्यूले प्रस्ट्याउनु हुनेछ। किनभने यो कति कुरा हाम्रो सङ्गठनमा यस्तो बाझिएको कुराहरू स्पष्ट नभएको कारणले गर्दाखेरि हाम्रो मङ्गोल मूलवासी मङ्गोलहरू चाहिँ एक ठाउँमा नआउनु, डराउनुको कारण कहीँ कतै हामी पनि कहीँ गएर बिलाउँछौँ कि भन्ने कुरा सङ्कोच होला। तर यो सङ्कोचभन्दा तपाईँले पर फ्याँकेर चाहिँ हामी एकबद्ध छौँ, विश्वमा छरिएको हामी मङ्गोल मूलवासीहरू एक हौँ। तर केही कारणवश, केही स्वार्थले, केही दमनले होला, केही आफ्नो पर्सनालिटीले होला, कहीँ कतै छुटेर गए पनि केही छैन। यहाँ त अब 78 लाख भोटर लिस्ट छ हाम्रो नेपालमा, समथिङ 76, 77, 78 लाख नै होला। त्यति मध्येमा तपाईँ हामीले मत प्राप्त गर्ने भनेको आफ्नो क्षेत्र अधिकारभित्रमा त्यति पर्दैन, धेरै क्याटेगोरी हुन्छ, त्यसमा हामी अत्तालिनु पर्दैन। भोलि हाम्रो सङ्गठनमा एउटा मान्यता नपाउने, एउटा हाम्रो परिणाम कम्ती आउने कि भन्ने कुरा यो मनमा नलिनु होला। तपाईँले तपाईँमा भएको योग्यता, क्षमता, तपाईँ केमा तपाईँ चाहिँ अब्बल हुनुहुन्छ, बोल्नु सक्नुहुन्छ भने बोलिदिनुहोस्, आर्थिकमा सहयोग गर्न सक्नुहुन्छ आर्थिकमा सहयोग गरिदिनु होला। त्यति पनि सकिँदैन भने समाजमा एउटा सङ्गठनमा उभिएर सभाको एउटा दरिलो सङ्गठनलाई उभ्याउने एउटा ठुलो जमात देखाइदिनु होला। त्यति पनि त्यो ठाउँमा बसेर तपाईँले, किनभने अग्रजहरूले बोलेको चिजलाई कुन किसिमले बोल्दै हुनुहुन्छ उहाँहरूले, यो के हो त भन्ने कुरा, सत्य कुरा तपाईँले बुझेर यो कुरालाई चाहिँ किनभने अरू केही गर्नु नसक्ने ताली पड्काउनेको ठुलो भूमिका हुन्छ। किनभने सबै कुराले सबै अध्यक्ष हुँदैन, सबै सचिव हुँदैन, दुईजना हुने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो सबैको दायित्व बराबर हुन्छ। हामी ठुलो पनि छैनौँ, सानो पनि छैनौँ। त्यस कारणले गर्दाखेरि मैले अघि उदाहरण लिएँ नि त, यो चराको बच्चाको कुरा गरेँ, आफैले खोसेर खान्छ क्या। अब मानवतामा केही हाम्रो बुढेसकालसम्म, किनभने बाबा आमा हुनुहुन्छ भने हामीलाई माया गर्नुहुन्छ, तर चराचुरुङ्गी पशुमा यो हुँदैन, उनीहरू आफै आफ्नो लागि आफूले जो गर्छ भने हामी त मानव हो नि त। हामीले कुन किसिमले चल्दाखेरि, कुन सङ्गठनमा लाग्दाखेरि के हुन्छ भन्ने कुरा हामीलाई राम्रो ज्ञान नभए पनि